तपाईँको उम्मेदवारी खास के का लागि?
खास गरेर तपाईँको खाँदबारी नगरपालिकाभित्र नगरपालिका जसरी सञ्चालन भइरहेको छ त्यो नगरपालिकाले, हाम्रो यस नगरपालिकाले विगतमा जनताका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न सकेन, सुशासन पनि दिन सकेन र नगरपालिकालाई हामीले आर्थिक रूपमा जुन ढङ्गबाट वृद्धि गर्नुपर्ने हो, आर्थिक ढङ्गबाट जसरी अगाडि बढाउनु पर्ने हो त्यो पनि गर्न सकेन। यी सबै कारणले गर्दाखेरि मैले मेरो आफ्नो उम्मेदवारी प्रस्तुत गर्नुपर्यो र मैले त्यो कारणले यो नगरपालिकाभित्र यो जो कुशासन भइरहेको छ यसलाई सुशासनमा ल्याउने, जो भ्रष्टाचारको तपाईँको चाहिँ एउटा आखडा बनेको छ यसलाई भ्रष्टाचार मुक्त बनाउने, जनताका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्ने र जनतालाई तपाईँको राहत दिने हरेक कुराहरूमा र नगरपालिकालाई आर्थिक रूपमा अभिवृद्धि गराई नगरपालिका एउटा सुदृढ नगरपालिका बनाउने, सक्षम नगरपालिका बनाउने, हेर्न लायक नगरपालिका बनाउने ती हरेक एजेन्डाहरू लिएर हामी आएका छौँ।
तपाईँको चुनाव जित्ने एजेन्डाहरू, तपाईँको चुनाव जित्ने आधारहरू के के छन्?
होइन, सबैभन्दा पहिले त हामीले के प्रतिज्ञा गरेका छौँ भने हामी भ्रष्टाचार गर्दैनौँ र भ्रष्टाचार पनि नगरपालिकामा हुन दिँदैनौँ। पहिलो हाम्रो तपाईँको चाहिँ त्यहाँबाट सुरु हुन्छ। हिजो नगरपालिकाले गरेको एक्सनभित्र तपाईँको चाहिँ सामान्य तपाईँको चाहिँ के भने नगरपालिकाहरूले पनि तपाईँको चाहिँ धेरै पैसाहरू चाहिँ वार्डमा चाहिँ विनियोजित गर्न सकेका छन्, तर हाम्रो नगरपालिकाले 20-22 लाखदेखि नसक्ने तपाईँको चाहिँ त्यो भएको हुनाले अलिकति नगर वाडाको पनि विकास गर्नका लागि वाडाध्यक्ष र सदस्यहरूलाई पनि तपाईँको चाहिँ त्यो विकासमा सहभागी गराउन त पैसा त अलिकति बढी लोकेटेड गर्नु पर्यो नि। त्यस कारणले हामीले 1 करोड रुपियाँ वार्षिक विनियोजित गर्ने भनेका छौँ। हाम्रो जस्तो रिमोट एरियामा तपाईँको एम्बुलेन्सको चाहिँ तपाईँको चाहिँ आवश्यकता हुन्छ बिरामी ओसार पसार गर्नका लागि, हामीले तपाईँको त्यो हरेक वार्डमा तपाईँको एम्बुलेन्सको कुरा उठाएका छौँ। हामीले तपाईँको चाहिँ आत्मनिर्भर वडा स्वरोजगार युवाहरूको नारा उठाएका छौँ। हरेक युवाहरूलाई तपाईँको तालिमको व्यवस्थापन अब नगरपालिकाबाटै गर्ने भन्ने योजनाहरू लिएर आएका छौँ। हरेक ठाउँमा तपाईँको चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रहरूको कुराको चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर हामी अगाडि आएका छौँ। शिक्षालाई तपाईँको मन्टेसोरी स्कुलदेखि मन्टेसोरी क्लासदेखि सुरु गरेर अगाडि बढाउनुपर्छ। तपाईँको चाहिँ अलिकति तपाईँको चाहिँ यो व्यावसायिक मान्छेहरूलाई बनाउनुपर्छ, सिपमूलक बनाउनुपर्छ, स्किल मेन पावर डेभलप गर्नुपर्छ भनेर हामीले थुप्रै कुराहरू लिएर आएका छौँ। हाम्रो नगरपालिकामा तपाईँको चाहिँ पर्यटकीय रूपमा विकसित गर्ने ठाउँहरू, विकास गर्ने ठाउँहरू थुप्रै छन्। त्यस कारणले हामी धार्मिक पर्यटनको कुरा पनि उठाएको छौँ, पर्यटनको कुराहरू पनि उठाएका छौँ। हामीले तपाईँको चाहिँ हाम्रो चाहिँ सबैभन्दा ठुलो आधार हाम्रो चाहिँ कृषि हो, कृषिलाई अगाडि बढाउन जरुरी छ। त्यस कारणले हामीले लिफ्ट सिस्टमबाट पानी ल्याएर भए पनि इरिगेसन गरेर तपाईँको चाहिँ खेतीयोग्य जमिनहरूमा चाहिँ तपाईँको चाहिँ उत्पादन डेभलप गर्नुपर्दछ। त्यस पछाडि तपाईँको पानी धेरै भइसके पछाडि हामीले कतिपय ठाउँहरूमा फन पार्कहरूको पनि व्यवस्था गर्न सकिन्छ। मान्छेहरूलाई मनोरञ्जनका लागि विभिन्न तपाईँको चाहिँ ठाउँहरूलाई पनि डेभलप गर्न सकिन्छ। गुठ के अरे हाम्रा चाहिँ मठ मन्दिरहरू, गुम्बाहरूलाई व्यवस्थित गरेर तपाईँको चाहिँ त्यहाँ चाहिँ धार्मिक पर्यटन चाहिँ प्रवर्धन गर्न सकिन्छ। थुप्रै कुराहरू छन् कि हामीले खाँदबारी नगरपालिकाभित्र विकास गर्न सक्ने चिजहरू थुप्रै छन्, तर कम्तीमा पनि इच्छा शक्ति हुनु पर्यो नि। इच्छा शक्ति अहिले भइरहेको यो 5 वर्ष चलाइरहेको टेनरमा जो मेयर, उपमेयर अथवा सदस्य साथीहरू हुनुहुन्थ्यो उहाँहरूले कुनै इच्छा शक्ति देखाउन सक्नु भएन कि नगरपालिकालाई अब म यो ढङ्गबाट लान्छु, नयाँ यो तपाईँको भइरहेका अस्तव्यस्त बाटा घाटाहरूलाई कसरी व्यवस्थित गर्ने, तपाईँको बाटोघाटोको तपाईँको बाटोको चाहिँ तपाईँको स्तरोन्नति कसरी गर्ने, स्वच्छ खानेपानी तपाईँको चाहिँ हरेक वाडामा चाहिँ कसरी पुरा गर्ने, यी सन्दर्भमा हामीले नयाँ योजनाहरू लिएर आएका छौँ। हामीले ती नयाँ योजनाका आधारमा तपाईँको नगरपालिकाको आर्थिक वृद्धि पनि गर्नेछौँ र तपाईँको चाहिँ जनतालाई तपाईँको चाहिँ नगरवासीहरूलाई चाहिँ हामी राहत पनि उपलब्ध गराउनेछौँ। अपाङ्ग, वृद्ध, तपाईँको असहायहरूलाई तपाईँको चाहिँ नगरपालिकाको तर्फबाट पनि हामीले भत्ता अलिकति राखेर त्यसमा चाहिँ हामीले उनीहरूलाई चाहिँ सहयोग गर्ने एउटा वातावरण सिर्जना गरेका छौँ। खेलकुद मैदानहरू हरेक वाडामा हुनुपर्ने, तपाईँको हरेक वाडामा तपाईँको इन्टरनेट सहितको सूचना केन्द्रहरू राख्ने कुरामै हाम्रो तपाईँको चाहिँ योजना हामी बुनेर आएका छौँ। हामीले हरेक वार्डमा नगरपालिकाबाट जाने बाटोहरू सबै पिच हुनुपर्छ भनेर हामीले एउटा के अरे योजना बनाएर आएका छौँ। यी सबै कुराहरू यो खाँदबारी बजार अहिले जसरी अस्तव्यस्त छ, अहिले तुमलिङटारदेखि माथिसम्मको बाटो तपाईँको जुन किसिमको अस्तव्यस्त छ, पिच धुले रोडमा परिणत भइसकिसक्यो। नगरपालिका अहिले पनि त्यो तर्फ उसको ध्यान गएको छैन। उसले अहिले पनि तपाईँको सङ्घको कार्यक्रम, प्रदेशको कार्यक्रम भनेर टारेर बसिरहेको अवस्था छ। नगरवासीहरू त तपाईँको सङ्घको होस् कि प्रदेशको होस् कि आफ्नो नगरपालिकाले केही न केही त गर्न पर्यो नि त भनेर तपाईँको आशा गरिराखेका ठाउँमा सङ्घ र प्रदेशले गर्छ भनेर चुप लागेर बस्ने। अहिलेसम्म तपाईँको 5 वर्षमा खाँदबारी नगरपालिकाले एउटा पनि आउटपुट यो काम गरे भनेर एउटा आउटपुट दिन सकेको छैन। त्यसरी तपाईँको नगरपालिका चलायो भनेदेखि यो नगरपालिका नगरवासीको पनि बिजोक हुन्छ, नगरको पनि बिजोक हुन्छ। त्यस कारणले हामीले भनेका छौँ 5 वर्षमा हाम्रो नगरपालिका हामीले कस्तो बनाउने, 10 वर्षमा कस्तो बनाउने, हामी विथ प्लानिङ तपाईँको खाँदबारी नगरपालिकालाई अब यो स्ट्रक्चरमा बदल्नुपर्छ। अब यसलाई अगाडि बढाउनका लागि हामीले यी कार्यक्रमहरू राखेर अब हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। त्यस कुरामा हामी लागेका छौँ।
तपाईँको प्रतिद्वन्द्वी नेकपा एमालेका उम्मेदवार हुनुहुन्छ। प्रतिद्वन्द्वी भन्दा तपाईँ अब्बल हुनुहुन्छ भन्ने धेरैको बुझाइ छ। तपाईँ अब्बल हुनु चाहिँ कसरी, अब्बल चाहिँ कसरी हुनुहुन्छ?
अब यस्तो यो चाहिँ के हो भने राजनैतिक रूपमा मेरो जुन कन्ट्रिब्युसन छ त्यो कन्ट्रिब्युसनलाई हेर्ने हो भनेदेखि तपाईँको 40औँ वर्षको तपाईँको चाहिँ मसँग राजनैतिक यात्रा रहेको छ। आजसम्म तपाईँको मैले कुनै लाभको पदमा बसेको छैन, सामाजिक सेवामा बसेरै काम गरिराखेको हो र यहाँ जाँदाखेरि पनि मैले चाहिँ सामाजिक सेवा नै गर्ने हो। एउटा राजनैतिक रूपमा त्यो छ भने तपाईँको मलाई के लागिरहेछ भनेदेखि अलिकति तपाईँको हैसियत भनौँ, तपाईँको चाहिँ पहुँचका आधारमा पनि, केन्द्रमा चिनजानका आधारमा पनि खाँदबारी नगरपालिकालाई भोलि तपाईँको आवश्यकता पर्यो, आवश्यकता त परि नै हाल्छ। त्यसमा चाहिँ तपाईँको आर्थिक तपाईँको अहिले जति बजेट लोकेटेड गरिएको छ योभन्दा बजेट बढी बजेट चाहिँ म ल्याउन सक्छु भन्ने हिम्मत पनि मसँग रहेको छ। अर्को कुरा चाहिँ तपाईँको विभिन्न दातृ संस्थाहरूसँग कुरा गरेर त्यहाँभित्रबाट पनि तपाईँको चाहिँ प्रोग्रामहरू चाहिँ इन्ट्री गर्ने र खाँदबारी नगरपालिकालाई व्यवस्थित बनाउनका लागि म अगाडि बढ्न सक्छु। एजुकेसनल्ली पनि तपाईँको म साउन्ड नै छु, तपाईँको चाहिँ त्यसमा कुनै कमीको कुरा छैन। त्यस कारणले गर्दाखेरि उहाँहरूभन्दा तपाईँको चाहिँ मैले, उहाँहरू त तपाईँको टेस्टेड मान्छे हो नि। उहाँ चाहिँ के भने नगरपालिकाको उपमेयर 54 सालमा हुँदाखेरि उहाँहरूले के गर्नुभयो, उहाँको एक्टिभिटिज के थियो, उहाँले कति तपाईँको नगरपालिकामा चाहिँ then दिन सक्नुभयो, कति तपाईँको चाहिँ उद्देश्य तपाईँको त्यो भित्र जाने नगरपालिकालाई उठाउने प्लानिङहरू के लिएर आउनुभयो भन्ने कुराहरू त त्यसै पनि तपाईँको चाहिँ थाहा छ नि। त्यस कारणले गर्दाखेरि उहाँहरूभन्दा म अब्बल छु। त्यस कारणले गर्दाखेरि म नगरवासीहरूसँग पनि मेरो चाहिँ के अनुरोध हो भनेदेखि म टेस्टेड पनि छैन, तर म यतिको मान्छेले यति गर्न सक्छ भन्ने सम्पूर्ण नगरवासीलाई पनि थाहा छ। त्यस कारणले गर्दाखेरि म चाहिँ तपाईँको यो प्रतिद्वन्द्वीहरूभन्दा म अब्बलै छु, म यो काम गर्न सक्छु। अब्बल भन्नाले के भने तँ चाहिँ केही पनि होइनस्, म चाहिँ सबैभन्दा ठुलो हुँ भन्न खोजेको होइन, तर मलाई भोलि नगरपालिकाको च्यालेन्ज के हो त्यो पनि थाहा छ, नगरपालिकाको सोल्युसन के हो त्यो पनि थाहा छ। नगरपालिका माथि उठ्नुपर्छ, माथि जानुपर्छ, त्यसका लागि म त्यो चाहिँ कसरत गर्न पनि सक्छु, काम गर्न पनि सक्छु र यसलाई यो भइरहेको स्थानबाट माथि उठाउन पनि सक्छु भन्ने मेरो मान्यता हो।
अन्तिममा तपाईँको चुनावी अभियान कसरी सञ्चालन भइरहेछ जानकारी गराउनुहोस्।
होइन, अब हामीले चुनावी अभियानलाई अहिले तपाईँको मितव्ययी आधारमा निर्वाचन आयोगले पनि भनेको छ मितव्ययी आधारमा चल्ने भनेर। हामीले यहाँ पनि मितव्ययी आधारमा अनुशासित रूपमा हाम्रो चाहिँ चुनावी प्रचार प्रसार अभियान चलाएका छौँ। हामीले हरेक वार्डमा तपाईँको चाहिँ प्रत्येक दिन कुन कुन दिन कुन कुन वार्डमा कार्यक्रम हुने भनेर हामीले तय गरेका छौँ र हामी सोही मुताबिक सञ्चालन गरिरहेका छौँ। हिजो 6 नम्बर वार्ड थियो, आज तपाईँको चाहिँ 8 नम्बर वार्ड छ, भोलि 3 नम्बर वार्ड छ। हामी यसरी नै सबै वार्डहरू घुम्दैछौँ र तपाईँको चाहिँ यो चुनावी अभियानका सन्दर्भमा कुनै राजनीतिक दलका बीचमा हाम्रो कुनै विवाद पनि छैन, मतभेद पनि छैन। तर मात्रै मतभेद के हो भनेदेखि तपाईँको विकासको एजेन्डा उहाँहरूले बोक्नु भएन, विकासको एजेन्डा बोक्नुपर्छ। एउटा विचार बोक्नुपर्छ, एउटा दृष्टिकोण बोक्नुपर्छ। त्यो दृष्टिकोण उहाँहरूले बोक्नु भएन भन्ने कुरामा मात्रै हाम्रो गुनासो हो। र हामीले अहिले स्पष्ट दृष्टिकोण, स्पष्ट विचार र खाँदबारी नगरपालिकालाई अगाडि बढाउनका लागि हामीले के के योजनाहरू बनायौँ, अहिले हाम्रो घोषणापत्र प्रिन्ट हुँदैछ। हामी सबै जनताका के अरे दाजुभाइ तथा दिदीबहिनीहरूको, नगरवासीहरूको हातमा तपाईँको त्यो घोषणापत्र पुर्याउनेछौँ। घोषणापत्र हेरेर पनि नगरवासीहरूले एउटा दृष्टिकोण राख्नुहुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु।
खाँदबारी नगरपालिकालाई कसरी समृद्ध गर्न सकिन्छ, कसरी सुशासन स्थापना गर्न सकिन्छ भन्ने सन्दर्भमा नै र यो अहिले जुन गतिमा खाँदबारी चलिरहेको छ योभन्दा फरक ढङ्गले र अनुशासित र सुशासित ढङ्गले कसरी सम्पन्न गर्न सकिन्छ भन्ने विषयमा नै त्यसैमा रहेर नै हाम्रो उम्मेदवारी हो। र हाम्रो कार्यकालमा मुख्यतः तपाईँको भ्रष्टाचार शून्य, भ्रष्टाचार रहित तपाईँको नगरपालिका हुनेछ, सुशासनयुक्त नगरपालिका हुनेछ र समृद्ध नगरपालिका हुनेछ भन्ने हाम्रो मुख्यतः यो तिनवटा एजेन्डा हुन्।
यी एजेन्डा कार्यान्वयनको लागि तपाईँसँग त्यस्ता योजनाहरू के छन्?
होइन, मुख्यतः अब जस्तो समृद्धिको कुरा गर्दा तपाईँको खाँदबारीको समृद्धि मुख्यतः कृषिमा गरिने आमूल सुधारमै चाहिँ केन्द्रित छ भन्ने लाग्छ। कृषिमा नै तपाईँको आमूल सुधार गरिएन, यहाँको तपाईँको हरेक क्षेत्रको भूगोलको माटो परीक्षण गर्ने, वातावरणीय परीक्षण गर्ने, जैविक परीक्षण गर्ने र के सुहाउँछ त्यो भूगोलमा, के तपाईँको फिट खान्छ, कुन खेती फिट खान्छ भन्ने सन्दर्भमा त्यहाँ हामी त्यसको रिसर्च गर्नेछौँ। सँगसँगै कृषकहरूलाई तपाईँको हरेक टोलमा कृषि उत्पादन सहकारी केन्द्रहरू स्थापना गर्ने र त्यो सहकारी मार्फत किसानहरूलाई तपाईँको परिचालन गर्ने, उहाँहरूलाई तपाईँको चाहिँ प्रोत्साहित गर्ने, उहाँहरूलाई चाहिँ विभिन्न किसिमका तपाईँको कृषिसँग सम्बन्धित औजारहरूको विषय भयो, उहाँहरूलाई तपाईँको चाहिँ क्षमता अभिवृद्धिका कार्यक्रमहरू भए, यी कार्यक्रमहरू ल्याएर कृषिमा नै आमूल परिवर्तन गरेर कृषि नै मुख्य चाहिँ तपाईँको खाँदबारी नगरपालिकाको आर्थिक जग, आर्थिक समुन्नति अर्थात् आर्थिक विकासको एउटा पाटो हुन्छ भन्ने एउटा हाम्रो बुझाइ हो। त्यसले गर्दाखेरि यो सम्भव छ, किनभने अहिले तपाईँको चाहिँ सङ्घ, प्रदेश र सबै सरकारहरूले कृषिमा नै तपाईँको चाहिँ अलिक बढी लगानी पनि गरेको हुनाले यो कुरा हामी सम्भव देख्छौँ र हामीले त्यसलाई होइन यो चाहिँ सङ्घको सरकारले र प्रदेशको सरकारले गरेको नीतिलाई हामीले आत्मसात गर्न सक्यौँ भने यो सम्भव छ भन्ने लाग्छ एकातिर। दोस्रो के हो भन्नुहुन्छ भने यहाँ अलिकति युवा बेरोजगारको कुरा अलिक बढी नै छ र यो चाहिँ मुख्य गरी यसप्रति हाम्रो कुरा चाहिँ अहिले लक्षित छ, हाम्रो तपाईँको यो उम्मेदवारी लक्षित छ र हामी तपाईँको भोलि निर्वाचित भएर यो नगरपालिकाको सरकारमा आउँदै गर्दा पहिलो कुरा चाहिँ हामीले यहाँ एक घर एक रोजगार न्यूनतम पनि त्यो हाम्रो चाहिँ नारा हुनेछ र त्यो हाम्रो चाहिँ प्रतिबद्धता हुनेछ र त्यो हाम्रो सपना हुनेछ र त्यसलाई हामी पुरा गर्नेछौँ। यसो गर्दै गर्दा कसरी त्यो सम्भव छ त भन्नुहुन्छ भने अब कम्तीमा पनि नगर क्षेत्रभित्र एउटा तपाईँको सुविधा सम्पन्न अथवा चाहिँ बहुउद्देशीय तपाईँको सिप विकास केन्द्रको स्थापना गर्ने, त्यहाँ हरेक किसिमका तपाईँको चाहिँ तालिमहरूको चाहिँ व्यवस्था गर्ने, त्यहाँ चाहिँ सिकर्मी भयो, डकर्मी भयो, प्लम्बर भयो, यस्तै कुकिङहरू भए, यी थुप्रै खालका तपाईँको चाहिँ तालिमहरूको व्यवस्था गर्ने र युवाहरूलाई स्वरोजगार गर्ने यो सम्भव छ। किनभने तपाईँको मान्छेलाई दक्ष बनाइयो भने स्वयं आफै खुट्टामा उभिन सक्ने र आफ्नो क्षमतामा बाँच्न सक्ने बनाउन सकिन्छ भन्ने हाम्रो लक्ष्य हो र यसलाई हामी यो गर्न हामी भोलि निर्वाचित भएर आउँदै गर्दा यो हाम्रो प्रतिबद्धता हुनेछ र यो पुरा गर्नेछ भन्ने मलाई लाग्छ।
त्यो बाहेक थप अरू प्रतिबद्धताहरू के छन् मुख्यतया?
होइन, थुप्रै छन् यहाँ तपाईँको चाहिँ अब प्राकृतिक क्षेत्रमा गर्नुपर्ने, सांस्कृतिक क्षेत्रमा गर्नुपर्ने थुप्रै विषयवस्तु छन्। किनभने यो तपाईँको हेर्नुहोस्, यो खाँदबारी नगरपालिका नै एउटा यस्तो नगरपालिका हो जो तपाईँको वातावरणीय हिसाबले र प्राकृतिक हिसाबले तपाईँको अब करिब करिब तलतिरतिर दक्षिणतिर जाने हो भने अब मधेसभन्दा गर्मी रहेको तुमलिङटार, उत्तरतिर जाने भने छ्याङकुटीसम्म पुग्दाखेरि चाहिँ करिब करिब उस्तै समयमा चाहिँ हिमपातै हुने अवस्था छ। यो अलिक विविधता छ यहाँ। त्यस्तै गरी जातीय हिसाबमा हेर्नुहुन्छ भने पनि थुप्रै खालका जातिहरू, कुमालदेखि लिएर तपाईँको चाहिँ राई, किराँती, क्षेत्री, बाहुन, दलित, थुप्रै खालका चाहिँ तपाईँको त्यो चाहिँ जनसमुदायहरूको चाहिँ उपस्थित रहेको यो नगरपालिका हो। यसले गर्दाखेरि यो धार्मिक विविधता, सांस्कृतिक विविधता जो छ र त्यहाँ तपाईँको त्यहाँभित्र थुप्रै त्यो पहिचान भइसकेका कतिपय तपाईँको चाहिँ सांस्कृतिक विविधताका सम्बन्धी पाटाहरू पनि छन् र कति बाँकी छन्, तिनीहरूको तपाईँको चाहिँ जगेर्ना गर्ने, तिनीहरूलाई डेभलप गर्ने यो हाम्रो अर्को एजेन्डा हुनेछ। त्यसै गरी तपाईँको चाहिँ अहिले यसो हेर्नुहुन्छ भने अब खाँदबारी नगरपालिकाको 11वटा वार्ड छन् र यहाँको करिब करिब चाहिँ वार्षिक बजेट भनेको 85 करोडभन्दा माथि देखिन्छ विकास बजेट। तर त्यो के गरिएको छ भने अहिले तपाईँको चाहिँ सबै चाहिँ त्यो के भन्छ एकीकृत केन्द्रीकृत रूपमा चाहिँ नियन्त्रण गरिएको छ। त्यो नगरपालिकाले आफ्नो कब्जामा राखेको छ र वडाहरूलाई सब चाहिँ स्वतन्त्र बनाउने, सार्वभौम बनाउने र तपाईँको चाहिँ आत्मनिर्भर बनाउनेतिर छैन। त्यसो हुँदै गर्दाखेरि हामी भोलि आएको खण्डमा हामी के गर्छौँ भने सबैभन्दा पहिलो कुरा त वडाहरूमा तपाईँको अहिलेको जुन विकास बजेट छ त्यसको चाहिँ हामी मलाई लाग्छ यसको 4 गुणा अझै बढाउनु पर्छ र त्यो आवश्यकता छ, त्यो बढाउनेछौँ। किनभने वडाहरू चाहिँ आत्मनिर्भर बनाउन सकिएन भने होइन, आत्मअधिकार सहितको आत्मनिर्णय सहितको चाहिँ अधिकार दिएन भने त्यो एकदमै गाह्रो हुन्छ। र यहाँ अहिले भएको के छ भन्नुहुन्छ भने अलि ठुला योजनाहरू अथवा ठेक्का टेन्डर लाउने कुराहरू चाहिँ सबै नगरपालिकाले नियन्त्रण गर्ने, अनि 2-5 लाखका चाहिँ तपाईँको योजनाहरू तपाईँको त्यो पनि तपाईँको वार्डलाई दिने र त्यो वार्डमा पनि के गर्ने भन्दाखेरि त्यसको सबै चाहिँ होइन तपाईँको सम्झौता गर्ने एउटा चाहिँ दूर दरारको वाडाबाट 11 नम्बर वडाबाट अहिले हेर्नुहुन्छ भने अहिले त्यो चाहिँ उपभोक्ता समिति 4-5 जना मान्छे तानिएर आउनु पर्दाखेरि होइन त्यो घन्टौँ समय लाग्ने। त्यसो हुँदा हामी के गर्छौँ भन्नुहुन्छ भने मलाई लाग्छ हामी 5 लाखभन्दा मुनिका सबै योजनाहरू चाहिँ तपाईँको वडाबाटै चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ इस्टिमेट गर्ने, त्यसको चाहिँ सम्झौता गर्नेदेखि लिएर त्यहीँ फरफारा गर्नेसम्मको व्यवस्था हामी मिलाउनेछौँ। र बाँकी रहे अलिक तपाईँको चाहिँ मेगा प्रोजेक्टहरू जो हुन्छ त्यसको पनि तपाईँको नगरपालिकाले वडाहरूसँग समन्वय गरेर हामी त्यो विकासको प्रक्रियालाई अगाडि लान्छौँ। यो झन्डजिलो जुन प्रक्रिया छ त्यसलाई अगाडि लान्छौँ। एकातिर त्यो भने अर्कोतर्फ के छ भन्नुहुन्छ भने अहिले यो चाहिँ चालु खर्च चाहिँ अलिक बढाइएको छ, जस्तो चाहिँ अनि अनावश्यक रूपमा त्यो चाहिँ तपाईँको नगरपालिकामा चाहिँ मान्छेहरूलाई विभिन्न किसिमका सेमिनारहरू गर्ने, गोष्ठी गर्ने, तालिम गर्ने, अनि त्यो नाममा चाहिँ भत्ता चाहिँ वितरण गर्ने र त्यो नगरको चाहिँ सरकारको पैसा चाहिँ अनि त्यो चाहिँ वेस्टेज गरिएको छ। त्यसलाई हामी एकदमै रूपमा कम गर्छौँ र त्यो तपाईँको चाहिँ भातै नखाइ नहुने ठाउँमा त खानै पर्ला, नत्र भने तपाईँको यो अनावश्यक रूपमा त तपाईँको चाहिँ त्यो के अरे श्राद्धमा बिरालो बाँधे जस्तो होइन, त्यहाँ तपाईँको चाहिँ सेमिनार भइसकेपछि तपाईँको उहाँहरूलाई भत्ता दिनै पर्ने यस्ता खालका चाहिँ तपाईँको जुन अनुत्पादक क्षेत्रमा गरिएको लगानीलाई हामी कटौती गर्नेछौँ। त्यसो गर्दै गर्दाखेरि मलाई लाग्छ यसो मात्रै गर्न सकियो भने पनि निकै ठुलो रकमको चाहिँ तपाईँको त्यहाँ होइन चाहिँ बचत हुन्छ र त्यो चाहिँ विकास निर्माणमा लान सकिन्छ भन्ने लाग्छ। यसो
यो तपाईँको प्रतिद्वन्द्वीभन्दा तपाईँलाई नै मत दिएर तपाईँलाई नै जिताउनु पर्ने मुख्य कारण तपाईँ अब्बल कसरी हुनुहुन्छ?
खेवाङजी, यसमा चाहिँ मुख्य गरी के छ भन्नुहुन्छ भने हामीले एउटा यो जनताको निम्ति आदिवासी दलित जो क्षेत्र लिङ्ग वर्गको निम्ति हामीसँग निकै लामो अनुभव छ। हामी उनीहरूको चाहिँ तपाईँको घर घरमा उहाँहरूको मन मस्तिष्कमा पुगेर हामीले उहाँहरूको सबै कुराको भावना यो हामी एउटा अर्कै अलिक छुट्टै प्रक्रियाबाट पनि हामी आयौँ। हिजो तपाईँको चाहिँ हाम्रो वर्ग हाम्रो आधारभूत क्षेत्र भनेकै चाहिँ तपाईँको के हो भन्दाखेरि हाम्रा आधारभूत जनताहरू, अर्थात् यो अन्य अर्थ नलागोस्, भुइँ मान्छेहरू अथवा आधारभूत जनता नै हाम्रो चाहिँ बेस हो। त्यसो भएको हुनाले उहाँहरूप्रति हामी अहिले पनि उत्तरदायी छौँ। त्यसो गर्दै गर्दा के हो भन्नुहुन्छ भने हामीसँग पुरै इमान्दारिता छ, वर्गप्रति, जनताप्रति र तपाईँको यो राष्ट्रको समृद्धिप्रति हामीसँग इमान्दारिता भएको कारणले नै होइन हामी अब्बल हौँ भन्ने मलाई लाग्छ। किनभने हामीमा तपाईँको चाहिँ यो नगरलाई, यो तपाईँको पालिकालाई कसरी तपाईँको समृद्ध गर्न सकिन्छ, कसरी यहाँको नगरवासीहरूलाई तपाईँको चाहिँ एउटा चाहिँ भनौँ शिक्षित गर्न सकिन्छ, समुन्नत गर्न सकिन्छ भन्ने हामीसँग एउटा योजना पनि छ। मैले भने थोरै योजना, यो अहिले तपाईँको छोटो समयमा मैले यो धेरै कुरा त मैले आफ्ना सबै कुराहरू यहाँ राख्न सक्दिनँ, तथापि मलाई के लाग्छ भन्नुहुन्छ भने हामीले सबै आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, यहाँ सबै धर्म सम्प्रदायसँग हाम्रो निकै एकाकार र गोलबन्द हुँदै हामी एउटा प्रक्रियाबाट आएको हुनाले यो मानेमा हामी श्रेष्ठ छौँ भन्ने लाग्छ। किनभने हामीले जनताको मर्म बुझेका छौँ, भावना बुझेका छौँ, उहाँहरूलाई सम्मान गर्न सिकेका छौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ यहाँका आम मतदाताहरू जो सचेत मतदाताहरू हुनुहुन्छ, यो चाहिँ इतिहासलाई हेरेर हामी यो तपाईँको चाहिँ जनताप्रतिको चाहिँ समर्पण भावलाई हेरेर, जनताप्रतिको हाम्रो बलिदानीलाई हेरेर मलाई लाग्छ उहाँहरूले मलाई चाहिँ अब्बल ठान्नुहुनेछ र मलाई विजयी गराउनुहुनेछ भन्ने मलाई लाग्छ। यही नै हो खेवाङजी।